चितवनबाट देवघाट जाने सडक साँघुरो भएका कारण यातायात आवागमनमा समस्या भएपछि दुई लेनको बनाउने काम सुरु भएको थियो। तर सडक क्षेत्रमा रहेका रुखका कारण केही समय सडक विस्तार नै रोकिएको थियो। सडक छेउका रुख काटेर सडक निर्माण सुरु गरिएपछि जिल्ला वन कार्यालयले रुख काट्न रोक लगाएपछि सडक विस्तार रोकिएको थियो। वन कार्यालयले रुख काट्न रोक लगाएपछि सडक डिभिजन कार्यालयले वन मन्त्रालयसँग सडक विस्तारका लागि रुख काट्न अनुमति माग गरेको थियो। सडक डिभिजनको माग अनुसार वन मन्त्रालयले रुख काट्न अनुमति दिएपछि सडक विस्तारले तीव्रता पाएको हो।
आँपटारीदेखि देवगढसम्म जाने बाटोलाई अलिकति गुणस्तर सुधार गर्ने र स्तर उन्नति र थोरै विस्तार गर्ने हिसाबले सडक डिभिजन कार्यालयले केन्द्र बाटोको सेन्टर पोइन्टबाट 15-15 मिटरको लाइनभित्र पर्ने रुखहरूलाई हटाउनको लागि निवेदन गरेको थियो। त्यो अनुसार चाहिँ हामीहरूले लगत लिने काम गरेर त्यो कटान सहमतिको लागि, स्वीकृतिको लागि चाहिँ विभागीय निर्णयको लागि चाहिँ फाइल वन विभागमा पठाएका छौँ।
चितवनबाट देवघाट पुग्ने मुख्य 4 सडकमध्ये आँपटारी देवघाट मुख्य सडक हो। तर सडक साँघुरो हुँदा दुर्घटना समेत हुने गरेको छ। दुई लेनको सडक बन्ने भएपछि देवघाट दर्शनका लागि सहज हुने भएको छ।